कुनै पनि कार्यालयको स्थापना कुनै एउटा उद्देश्य हासिल गर्नका लागि स्थापना गरिएको हुन्छ र त्यस कार्यालयलाई उद्देश्य हासिल गर्नका लागि मानव स्रोतको आवश्यकता पर्दछ, जसलाई हामी कर्मचारी भन्ने गर्दछौँ। कर्मचारीलाई कार्यालयले उद्देश्य हासिल गर्नका लागि जिम्मेवारी दिने गर्दछ र त्यो कर्मचारीले त्यो कार्यालयबाट पाएको जिम्मेवारी के कसरी सम्पादन गरेको छ भने मूल्याङ्कन गर्ने पद्धतिलाई नै कार्य सम्पादन मूल्यांकन भनिन्छ। हजुर, यतिखेर यो भिडियो हेरिबसिराख्नु भएको मेरो सबै साथीहरूलाई म राजेशको तर्फबाट नमस्कार। म तपाईहरूको समक्ष यस्ता यस्तै एकदम इम्पोर्टेन्ट र भिभिआई टपिकहरू लिएर तपाईहरूको सामने आउने गर्दछु र आज फेरि म अति नै इम्पोर्टेन्ट टपिक लिएर आएको छु, जुन टपिक रहेको छ कार्य सम्पादन मूल्यांकन। यो लगभग लगभग सबै इक्जामिनेसनहरूमा सोध्ने गरिन्छ र पहिलेको क्वेसनहरू हेर्दाखेरि नियरली लगभग सबै क्वेसनहरूमा सोधेकै छ। सो सुरु गरौँ है त। अब हल्का डिटेलमा बुझौँ के हो त कार्य सम्पादन मूल्यांकन है। हामी यसको परिचय लेख्दाखेरि यसरी लेख्न सकिन्छ। कार्य सम्पादन मूल्यांकन कुनै कर्मचारीले निजको पद अनुसार गर्नुपर्ने कार्यको मापन तथा मूल्याङ्कन गर्ने कार्य हो। कार्य सम्पादन मूल्यांकन सम्बन्धित कर्मचारीले निजको काम कर्तव्य पुरा गर्दा लगाएको समय, काम गरेको परिमाण, गुणस्तर, प्रभावकारिताका आधारमा निजको कार्यको मूल्याङ्कन गर्ने विधि तथा पद्धति हो। कार्य सम्पादन मूल्यांकन गर्न सर्वप्रथम सम्बन्धित कर्मचारीले गर्नुपर्ने कार्यको विवरण हुनुपर्दछ। यो कर्मचारीको काम गर्दाको अवलम्बन गरेको पद्धति तथा त्यसबाट सङ्गठनमा पुगेको योगदान समेत मूल्याङ्कन हो। अब हामी जुन टपिकमा अहिले छलफल गर्दैछौँ त्यो टपिक रहेको छ कार्य सम्पादन मूल्यांकन। अब टपिकबाटै प्रश्न हुन्छ साथीहरू, यसमा तीनवटा वर्ड छ, कार्य, सम्पादन, मूल्याङ्कन। कार्य भनेको काम, सम्पादन भनेको त्यो कामलाई कसरी कम्प्लिट गरियो र मूल्याङ्कन त्यो काम कस्तो गुणस्तरीय थियो, थिएन, के कमजोरी थियो, के राम्रा पक्ष थिए, उत्कृष्ट छ कि छैन भने छुट्याउने एउटा विधि। अब हामी कार्यालयको कर्मचारीलाई दिएको जिम्मेवारीलाई कार्य भन्न सक्छौँ र त्यो कर्मचारीले त्यो कामलाई कसरी सम्पादन गर्यो, कम्प्लिट गर्यो, कति समय लगायो, कस्तो गुणस्तरीय थियो, लागत कति रह्यो, परिमाण कस्तो रह्यो, त्यसलाई हामी सम्पादन भन्छौँ भने त्यस कार्य सम्पादन गर्ने कार्य सम्पादन गर्ने तरिका के कस्तो थियो भनी मापन गर्ने एउटा पद्धति मूल्याङ्कन हो। अब यहाँ कार्यमा हेरौँ, दिएको पद अनुसारको कार्य जुन कर्मचारीलाई दिएको थियो है, कर्मचारीलाई तोकिएका कार्य, कर्मचारीले आफ्नै अग्रसरमा गरेको कार्य हैन र संवेदनशील। त्यसपछि सम्पादन, त्यो कामलाई कसरी गरियो, त्यो काम कति गरियो, त्यो काम कति समयमा लगाइयो, त्यो काम कस्तो गुणस्तरीय थियो त, त्यो काममा कति समय लाग्यो, लागत, गुणस्तर र परिणाम। त्यसपछि अब आउँछ मूल्याङ्कन, त्यस कर्मचारीले गरेको कार्यको मूल्याङ्कन गर्ने। अब मूल्याङ्कनमा के के कमजोरी थिए, निम्न थिए कि त्यो काम मूल्याङ्कन मध्यम थियो कि या उच्च थियो, उत्कृष्ट। यहाँदेखि प्रष्ट हुन्छ, यो चार्टमा प्रष्ट दिएको छ कि कार्य सम्पादन मूल्यांकन के हो एक्चुअली हैन, यथार्थ यसको के छ। अब अगाडि बढौँ है त। यसमा केवल काममा प्राप्त सफलता तथा विफलताको लेखाजोखा नगरेर कार्य सम्पादनका क्रममा भएका कमी कमजोरीलाई ओल्याई आवश्यक परामर्श समेत दिई पुनः सुधारको अवसर प्राप्त गरिन्छ। हजुर, कार्य सम्पादन मूल्याङ्कनले कार्यालयलाई मात्र होइन, त्यस कार्यालयमा भएको कर्मचारीलाई पनि फाइदा पुगाउँछ। त्यो कर्मचारीले बाँकी साथीहरूको कम्पेयरमा कस्तो हैन, कस्तो छ त उहाँको इफोर्ट हैन, उहाँले गरेका कार्य कतिको गुणस्तरीय छ भने आफूले पनि आफैलाई पनि मूल्याङ्कन गर्न सकिन्छ। त्यसपछि अन्तिम मूल्याङ्कन गरी मूल्याङ्कनको नतिजालाई प्रोत्साहन, पुरस्कार, दण्ड आदिसँग आबद्ध गरिन्छ। सङ्गठनको दृष्टिकोणमा यो सुपरिवेक्षणको औजार हो भने व्यक्तिको दृष्टिकोणमा यो आफ्नो क्षमताको पहिचान गरी निरन्तर सुधार मार्फत वृत्ति विकास गर्ने माध्यम हो। हजुर, कर्मचारीले आफैलाई मूल्याङ्कन गरेर आफूमा के कस्तो सुधार ल्याउन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, योभन्दा अगाडिको वर्ष कसरी बेस्ट देखाउन सकिन्छ भने आफैले आफैलाई पनि मूल्याङ्कन गर्न सकिन्छ। अब कार्य सम्पादन मूल्याङ्कन कसले गर्छ त? हजुर, यस नर्मली सिम्पली कुरा के छ भने जेनरली कार्य सम्पादन मूल्याङ्कन त्यस कार्यालयमा भएको विशिष्ट हैन अधिकारीले गर्ने गर्छ, जस्तै सुपरिवेक्षक, कार्यालय प्रमुख तथा विभागीय प्रमुख, कार्य सम्पादन मूल्याङ्कन समिति, यिनीहरूले गर्ने गर्दछ। अब कार्य सम्पादन मूल्याङ्कन गर्ने आधारहरू के के छन् त? कार्य सम्पादन मूल्याङ्कन कुनै कर्मचारीको के को आधारमा गरिन्छ त? हजुर, सबभन्दा पहिले सम्बन्धित पदको कार्य विवरण, के कस्तो कार्य दिइएको थियो हैन, त्यसको आधारमा, काम गर्दाको कार्य वातावरण, के कस्तो वातावरण थियो, कर्मचारीको कार्य गर्दा अपनाएको संयमता र अग्रसरता हैन, कार्य गर्न लगाएको समय, कामको गुणस्तर, कामको परिमाण, सङ्गठनको लक्ष्य प्राप्त गर्नु पुर्याएको योगदान, के कस्तो योगदान थियो, विशिष्ट अवस्थामा कार्य विवरण बाहेक गरेका कार्यहरूको विवरण, यी सबै कार्य सम्पादन मूल्याङ्कन गर्ने आधारहरू हुन्। यिनीहरूलाई नै आधार मानेर कार्यालयमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन छुट्याइन्छ। अब कार्य सम्पादन मूल्याङ्कनका उद्देश्य, किन एउटा कार्यालयमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनको आवश्यकता पर्यो? सङ्गठन र प्रत्येक पदको सापेक्षिक मूल्य निर्धारणका लागि स्तर र प्रक्रिया निर्धारण गर्न, बढुवा तथा सरुवाको आधार तय गर्न। हजुर, यदि कुनै कार्यालयको कर्मचारीमा अरू कर्मचारीभन्दा सक्षम छ भने त्यसलाई हामी अगाडि बढाउन सक्छौँ भने जुनमा कमी कमजोरी छ त्यसलाई हामी ट्रेनिङमा पठाएर त्यसलाई सबल बनाउन सक्छौँ। तलब तथा कार्य सम्पादनका आधारित प्रोत्साहनको निर्धारण गर्न, कार्य सम्पादन मूल्याङ्कनबाट दण्ड र पुरस्कारको निर्धारण गर्न। हजुर, जुन कर्मचारीले राम्रो पर्फर्मेन्स दिएको छ त्यसलाई हामी पुरस्कार दिएर उसको मनोबल पनि बढाउन सक्छौँ। सङ्गठनको लक्ष्य हासिल गर्न कर्मचारीहरूको क्षमता विकास गर्न आधार तयार गर्न। हजुर, हामी यहाँ कार्य यो टपिकबाट अहिलेसम्म लगभग सबै कुरा हामीले थाहा पाइसकेका छौँ। बेसिक चिजहरू यही हुन् है कार्य सम्पादन मूल्याङ्कनको। अब यसका महत्त्व छन् हैन, कमी कमजोरीहरू छन्। यो यही टपिकमा यही भिडियोमा राख्दा हल्का लेन्दी हुने भएकोले बाँकी चिजहरू म अर्को टपिकहरूमा अर्को एउटा भिडियो लिएर आउँछु, जसमा टोटली म इक्जामलाई फोकस गरी हरेक कन्टेन्ट हालेको हुन्छु र राखिदिनेछु। Thanks for watching. Please subscribe the channel. Thanks again.